नमस्कार, तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम ज्वालामुखी दर्पण। तपाई यो कार्यक्रम हरेक शुक्रबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो इन्टरनेट अनलाइन www.neelkanthfm.com बाट एकैसाथ सुन्न सक्नुहुन्छ। हामीले यस कार्यक्रम मार्फत ज्वालामुखी गाउँपालिकामा रहनुभएका जनप्रतिनिधि र सरोकारवालाहरूसँग विकास निर्माणको विषयमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हाम्रो सामु हुनुहुन्छ ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष किशोर सेडाईं। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रम ज्वालामुखी दर्पणमा।
धन्यवाद।
के गरिरहनु भएको छ सर आजभोलि? के छ, कसरी दिन बितिरहेछ?
सर्वप्रथम त यहाँको यो जुन टिमलाई धन्यवाद भन्न चाहन्छु। यहाँ हेर्दै हाम्रो यो जुन कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण ज्वालामुखीवासीलाई नमस्कार भन्न चाहन्छु। अब हामी जनप्रतिनिधि भएको भर्खर भर्खरै सुरु भएको चाहिँ अहिले हाम्रो पहिलो कार्यकालको चाहिँ जुन बजेटको कामहरू यो अहिले समिति बनाउने कामहरू सुरु हुँदैछ। आधा आधी बनायो, अब आधा आधी बनाउनु बाँकी छ।
तपाईँ जनप्रतिनिधि भएर आइसक्नु भएपछि जनताले तत्कालै महसुस गर्ने कस्तो खाले योजना ल्याउनु भयो?
जनताले सबैभन्दा पहिलो कुरो जनप्रतिनिधि भनेको जनताको वडा अध्यक्ष, त्यसमाथि पनि जनप्रतिनिधिको पनि वडा अध्यक्ष चाहिँ जनतासँग प्रत्यक्ष भेटघाट भएर आफ्ना समस्याहरू प्रत्यक्ष भन्न पाउने एउटा पद रहेछ। जब म वडा अध्यक्ष भएर जुन सरकारले तोकेको जुन अफिस टाइम छ 10-5, 10-5ले मात्रै जनताको समस्या पुरा गर्न नसकिने रहेछ। बिहान र बेलुकाको टाइम पनि जनताको घर दैलोमा पुगेर प्रत्यक्ष रूपमा अझै पनि तपाईँको हाम्रो गाउँठाउँमा बुढा बाआमाहरू हुनुहुन्छ। बुढा बा आमाहरू चाहिँ यो मोबाइल, फेसबुक, इन्टरनेटकोबाट अलिक टाढा हुनुहुन्छ। उहाँहरूलाई प्रत्यक्ष भेटेर उहाँहरूको आफ्नै समस्या बुझ्नको लागि बिहानको टाइम म एकचोटि गाउँ डुल्छु, बेलुकाको टाइम पनि म गाउँ डुल्छु र उहाँहरूको सम्पूर्ण समस्याहरू बुझ्छु। बुझ्दै गर्दाखेरि जनताले त्यति धेरै इच्छा आकाङ्क्षा जनताको छैन। जनताको इच्छा आकाङ्क्षा भनेको जनप्रतिनिधि भएपछि राम्रोसँग बोल्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो, होइन, हाम्रो कुरा सुनिदिनु भए हुन्थ्यो भन्ने सोच छ। त्यो सोचलाई चिर्दै अहिले यहाँसम्म आइपुगेको छु म।
वडावासीहरूले चाहिँ कस्तो कस्तो योजनाहरू लिएर चाहिँ वडामा आउने गर्नुहुन्छ?
वडावासीको सबैभन्दा ठुलो समस्या अहिले योजना भनेको चाहिँ वडावासीलाई चाहिएको भनेको सबैभन्दा पहिलो कुरो वडाबाट दिन पर्ने सेवा सुविधाहरू जुन सिफारिसको कुराहरू हुन्छ। वडाध्यक्ष भनेको सिफारिसमा सही नगरिकन, वडाध्यक्षले सही नगरिकन सिफारिस नबन्दो रहेछ। र जुन वडावासीले चाहिँ वडामा आएर जुन सिफारिस चाहिँ टाइममा उहाँहरू वडामा आउनुभयो, वडामा नै सिफारिसमा साइन भयो भने खुसी हुनुहुँदो रहेछ। तर यहाँभन्दा अघिल्लो गतिविधिहरूमा चाहिँ वडामा गएर सिफारिस बनाउने, वडाध्यक्ष खोज्नलाई कहिले कता कहिले कता भोग्नुपर्ने एउटा समस्या रहेछ। त्यसलाई चिर्दै अहिले चाहिँ म वडामै बसेर वडावासीको समस्या समाधान गर्दैछु। कुनै कारणवश समयवश म आफू व्यस्त भएको समयमा त्यस्तो हुन पुगेको खण्डमा फोन गरेर उहाँहरू कहाँ हुनुहुन्छ, उहाँहरूलाई कहाँ उपयुक्त हुन्छ, वहीँ म पछि पुगेको छु।
विशेष गरी वडावासीहरूले चाहिँ योजना चाहिँ कस्तो खाले लिएर आउनुहुन्छ? वडामा चाहिँ हुन्छ नि अब खानेपानीको, सडकको के के होइन यस्तो गरिदिनु पर्यो,
बाटोघाटो र खानेपानी रहेछ र शिक्षा र स्वास्थ्य, यो चारवटा चिज छ। बाटोघाटोको विषयमा तपाईँको हामी ज्वालामुखी गाउँपालिका सदरमुकाम धादिङ सदरमुकामबाट एकदमै नजिक छौँ। सायद ज्वालामुखी धादिङ पछिको नीलकण्ठ पछिको सबैभन्दा सुगम ज्वालामुखी भन्छौँ। तर पनि त्यो भान जनताले पाउन सक्नुभएको छैन। हाम्रो मेन बाटो नै 12 महिना चल्न सक्ने स्थिति छैन। यसको कारण भनेको बाटोघाटो सडक यहाँभन्दा पहिला त्यति धेरै चासो नभएर यो सडकलाई चाहिँ व्यवस्था गरिएको रहेछ। पहिलो बाटो छ र त्यो बाटोलाई चाहिँ 12 महिना चल्न सक्ने गरी सामान्य सानसाना गाडी ट्याक्सीहरू पनि चल्न सक्ने गरी चाहिँ जनताको माग छ। खानेपानीको विषयमा यहाँभन्दा पहिला काम सुरु नभएका होइनन्, काम सुरु भएर पनि धारा बन्ने काम भएको छ, पानी आउने काम भएको छैन। तर त्यो पानी आउने कामको लागि जनताले एकदमै ठुलो गुनासो गर्नुभएको छ। अनि स्वास्थ्यको सम्बन्धी हामी स्वास्थ्यमा पुरा गर्छौँ।
हजुरले पानी आउने काम पुरा गर्नुहुन्छ?
हामी यो 5 वर्षमा हामीले एउटा खाका तयार बनाइसकेका छौँ। हाम्रो आदरणीय गाउँपालिकाले चाहिँ यो खानेपानीको क्षेत्रमा चाहिँ विभिन्न सङ्घ संस्थासँग जोडिएर धेरै ठाउँहरूमा काम गर्दै आउनुभएको छ। त्यसको उदाहरण हजुरहरूलाई थाहा पनि होला, यही ढोलामा गए वर्ष उहाँहरूले ठुलो एउटा प्रोजेक्टको काम गर्नुभयो, त्यो सफल भएको छ। त्यस्तै हामीले चाहिँ अब ज्वालामुखी गाउँपालिका मातहतकै पालिका अध्यक्ष मार्फतबाट नै हाम्रो वडामा भएका सम्पूर्ण वासीलाई यो हाम्रो कार्यकालभित्र खानेपानी एक घर एक धारामा पानी आउने धारासहित पुरा गर्ने गरेर एउटा ढाँचा तयार पारिसकेका छौँ, त्यो हामी पुरा गर्छौँ। र अर्को कुरो छ स्वास्थ्यको कुरो। सबैभन्दा ठुलो समस्या स्वास्थ्यमा छ। स्वास्थ्यमा जति गर्नुपर्ने हो, एउटा बिल्डिङ मात्रै राम्रो छ, बिल्डिङभित्र पाउनुपर्ने सेवा सुविधा अलिक कमी भएको महसुस भएको छ, त्यसलाई सुधार्नको लागि पनि हामीले एउटा खालको चाहिँ तयार गरिसकेका छौँ। र अर्को एउटा शिक्षा सम्बन्धी पनि त्यत्तिकै समस्या छ। अहिले भएका हाम्रो वडाभित्र चाहिँ अहिले हामीसँग एउटा हाई स्कुलसहित 5वटा स्कुल छन्, 4वटा स्कुल छन्। त्यो स्कुलहरूमा स्वास्थ्यको स्थिति त्यति राम्रो भएको छैन। अब हामी छिटै यो हाम्रो
गुणस्तरीय शिक्षा पाउनको लागि चाहिँ तपाईँको पहुँच के छ?
अब हामीले सबैभन्दा ठुलो कुरो गुणस्तरीय शिक्षा दिने भन्ने हाम्रो नीति छ। त्यसको लागि जुन अहिले चुनावको एकदम धेरै ऊ भएर चाहिँ शिक्षा सम्बन्धी चाहिँ धेरै अड्कलबाजीहरू भइरहँदा पनि हामीले यो चुनावलाई व्यवस्था गरेर अब हामी निर्वाचित भएर आइसकेपछि अहिलेको जुन सङ्घ र प्रदेशको चुनावमा हामी जनप्रतिनिधिहरू हाम्रो भूमिकामै रहेर चुनावभन्दा बाहिर बसेर शिक्षा र स्वास्थ्यलाई चाहिँ जोड दिएर अगाडि बढ्दै गर्दा शिक्षामा सबैभन्दा ठुलो कुरो अहिले विद्यालयमा व्यवस्थापन समिति चाहिने रहेछ। समिति नभएका विद्यालयहरूमा हामी छिटै समिति बनाउँदैछौँ। समिति बनाइसकेपछि गुणस्तर एकदम विषयगत क्षेत्रमा चाहिँ अब्बल शिक्षकहरू लिएर आउने हाम्रो सोच छ। जति भएका अभिभावक र शिक्षक र विद्यार्थी बिच अलिकति कोर्डिनेसन कम भएर चाहिँ शिक्षाको क्षेत्र अलिक बिग्रेको स्थिति रहेछ। उहाँहरू हामी तिनै पक्षलाई चाहिँ एक राखेर बेला बेलामा अन्तर्क्रिया कार्यक्रम गराएर कसको कति कमजोरी छ सुधार्ने पक्षका सहित शिक्षा सुधारमा हामी अगाडि बढेका छौँ।
तपाईँको वडाभित्र बसोबास गर्ने बालबालिकाहरू, विद्यालय जाने उमेरका बालबालिकाहरू विद्यालय बाहिर छन् कि छैनन्?
त्यो छैन, हाम्रो वडाभित्र चाहिँ विद्यालयभन्दा बाहिर चाहिँ छैन, सबै विद्यालयमै हुनुहुन्छ, पढ्न पाउनुभएको छ।
त्यस्तै अध्यक्षज्यू, सामाजिक सुरक्षा भत्ता लिन कहिले वडा, कहिले पालिका, कहिले ब्याङ्क धाउनु परेको ज्येष्ठ नागरिकहरूको गुनासो छ। तपाईँ वडा अध्यक्ष भइसकेपछि यसको सहजीकरण कसरी गर्नुभएको छ?
तपाईँको हामी निर्वाचित भइसकेपछि हामीले दुईचोटि हाम्रो कार्यकालमा दुईचोटि वृद्ध भत्ता वितरण भयो र पहिलोचोटि पनि हामीले प्रत्येक घर घरमा त पुर्याउन सकेनौँ ब्याङ्कको कारणले गर्दा, हामी आफैले दिने नभएर यो चाहिँ ब्याङ्कको खातामा आउने र ब्याङ्कको कर्मचारीसहित दिनुपर्ने भएको हुनाले घर घरमा पुर्याउने हाम्रो लक्ष्य थियो, तर त्यो चाहिँ हामीले सकेनौँ। तर हामीले टोल टोलमा चाहिँ पुर्याउँ। यो ब्याङ्कमै आएर जुन एक ठाउँमा चोकमा आएर वडा कार्यालयमा आएर लिने मिल्ने जुन एउटा सिस्टम पहिला थियो त्यसलाई चिरेर हामीले हाम्रो 5-7 ठाउँको टोल टोलमा बसेर वृद्ध भत्ता बाँड्यौँ, दुईचोटि नै बाँड्यौँ। अब हामी यो निरन्तरता दिन्छौँ,
अब टोल टोलमै बाँड्नुहुन्छ।
टोल टोलमै बाँड्छौँ, बाँडिरहेकै छौँ। अब
तपाईँको वडामा युवा लक्षित कार्यक्रमहरू चाहिँ के के छन्?
युवा लक्षित कार्यक्रमहरूको लागि हामीले सबैभन्दा ठुलो कुरो यहाँ भएका युवाहरूलाई चाहिँ एउटा तालिमको व्यवस्था गर्नुपर्ने रहेछ। जुन युवा साथीहरू धेरै हुनुहुन्छ, सबैभन्दा पहिला चाहिँ एउटा तालिम दिन्छौँ हामी युवालाई। त्यसको लागि हामीले वडाले पनि बजेट छुट्याएको छौँ युवा लक्षित कार्यक्रम भनेर। उहाँहरूलाई कस्तो तालिम भन्दा अलिक विज्ञ टोलीहरूबाट हामी बाहिरबाट लिएर आउँछौँ। त्यसको लागि युवाको भूमिका के हो होइन, भोलि युवाको चाहिँ भविष्यको देशको कर्णधार चाहिँ युवा हो भन्ने हिसाबले चाहिँ एउटा विज्ञ टोलीले सिकाउनु भयो भने युवाहरू त्यो लाइनमा लाग्नुहुन्छ। किनभने हाम्रै पालामा हामीले त्यो तालिम पाएनौँ, पहिलो कुरो। दोस्रो कुरो युवालाई सबैभन्दा ठुलो कुरो खेलकुद पनि हो। खेलकुदको क्षेत्रमा अब अहिले खेलकुदले लामो धेरै छलाङ मारिसकेको छ नेपालले पनि होइन, क्रिकेटमा फुटबलमा त्यस्तै। त्यही भएर यो फुटबलको लागि चाहिँ हामीले एउटा अब आउने लगभग माघे सङ्क्रान्तिसम्ममा गर्ने एउटा सोचका साथ अगाडि बढेका छौँ। हाम्रो वडाले नै फुटबलको क्षेत्रमा पनि हामीले लगानी पैसा छुट्याएका छौँ, त्यो पैसाले हामी खेलकुदलाई पनि अगाडि बढाउनेछौँ।
हजुरले अघि जुन त्यो युवा लक्षित कार्यक्रममा हामीले तालिम राखेका छौँ भन्नुभयो नि, त्यो तालिम चाहिँ विशेष गरी कस्ता कस्ता व्यक्तिले पाउने हुन्?
हजुर, यो तपाईँको सबैभन्दा यो चाहिँ हामी स्कुल पढ्ने टिनेजर लेभलको 8, 9, 10 कक्षा 11, 12 कक्षा पढ्ने भाइ बहिनीहरूको लागि चाहिँ विशेष छ। त्यो भनेको चाहिँ उहाँहरूको एउटा चाहिँ जिन्दगीको टर्निङ पोइन्ट हो। त्यसमा चाहिँ विद्यार्थीहरूले चाहिँ एउटा केही कुरा सिकुन् होइन, भविष्यको विषयमा चाहिँ उहाँहरूले आफ्नो जिम्मेवारी के हो, फ्युचर के हो भन्ने कुरा बुझुन् भनेर चाहिँ जुन स्कुलबाट सिक्न नपाइने शिक्षा अर्को आउट शिक्षा चाहिँ हामी विज्ञ टोली लिएर दिन्छौँ।
महिला तथा बालबालिका क्षेत्रमा छुट्याएको बजेट अन्य क्षेत्रमा खर्च भएको भन्ने जनगुनासो थुप्रै सुनिन्छ। तपाईँ वडा अध्यक्ष भइसकेपछि यस्तो गुनासो आउला कि नआउला?
अब हामीले सबैभन्दा पहिला त तपाईँहरूको माझमा म के भन्छु भने हामी जनप्रतिनिधि वैशाख 30 गतेको चुनावबाट हामी जनप्रतिनिधि भएर आयौँ र अहिलेसम्म हाम्रो हातले हाम्रो टिमले छुट्याएको बजेटहरू कुनै पनि कार्यान्वयन भइसकेको छैन, कार्यान्वयनको प्रक्रियामा छ, सुरुवात भर्खरै भयो। तपाईँहरूसँग हामी नजिकै हुनुहुन्छ, वर्ष्यौनी नभएर हामी तपाईँहरूसँग महिनैपछि पनि भेट्न सक्छौँ। हामीले छुट्याएका रकमहरू जहाँ छुट्याएका छौँ त्यही ठाउँमा एकदमै हामी गर्वका साथ भन्छौँ, दायाँ बायाँ गर्नेवाला छैनौँ। जे सम्बन्धी छ हामी महिलालाई, पुरुषलाई, होइन, बालबच्चालाई, वृद्धलाई सबैलाई समान रूपले चाहिँ हामी अगाडि बढाउँछौँ।
विपद जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ कस्तो योजना ल्याउनु भएको छ?
विपद जोखिमको लागि भनेर हाम्रो पालिकामा एउटा टिमै छ, त्यो चाहिँ हाम्रो एउटा वडा अध्यक्षको चाहिँ नेतृत्वमा उहाँ चाहिँ संयोजक हुने टिम छ। त्यसमा चाहिँ अब गए वर्ष पनि अहिले जुन असार गएको चाहिँ यो बर्खामा पनि हाम्रोमा ठुलो विपद पर्यो, त्यसकोबाट पनि हामीले केही पाठ सिकेका छौँ। त्यही भएर सबैभन्दा ठुलो कुरो यो विपदलाई चाहिँ हामीले विपद हुनै नदिनको लागि भनेर चाहिँ टोल टोलमा एउटा कार्यक्रम ल्याउँदैछौँ। अब एउटा बर्खा गयो, अर्को बर्खाभन्दा पहिला नै टोल टोलमा चाहिँ हामी विपद हुन नदिनको लागि, विपदबाट बाँच्नको लागि धेरै समस्याहरू देखा परेका छन्। त्यसको लागि पनि हामी विपदकै टिमसँग बसेर छलफल गरेर टोल टोलमा त्यो कार्यक्रम लान्छौँ।
विशेष गरी चाहिँ वडा नम्बर 6 मा चाहिँ कस्तो कस्तो खाले विपदहरू चाहिँ आइलागिरहेछन् अहिलेसम्म?
सबैभन्दा ठुलो कुरो अब भूकम्पको कुरा त तपाईँहरू सबैलाई थाहा छ। भूकम्प पछिको भने बाढी पहिरो नै हो, अरू विपदभन्दा बढी चाहिँ बाढी पहिरो नै छ।
यसपालि कतिको जोखिम भयो बाढी पहिरोले गर्दा?
यो हाम्रो धेरै वर्षपछि लगभग हामीले थाहा पाएपछि 8-10 वर्ष भइसकेको थियो, यति ठुलो बाढी आएको थिएन। गए भदौ 8 गते एकदमै ठुलो बाढी आयो। त्यो बाढीले तपाईँको जनताको धेरै धान बालीहरू नष्ट भएका छन्, खेतमा लाने कुलोहरू नष्ट भएका छन्, होइन, बाटोघाटो सबै नष्ट भएका छन्, कतिको गोठ भत्किएको छ, गाईबस्तुहरू मरेको स्थिति छ, धेरै ठुलो क्षति भएछ यसपालि।
कृषिको लागि के कस्ता योजनाहरू बनाउनु भएको छ?
कृषिको लागि नेपाल तपाईँ हाम्रो ठाउँ, त्यसमाथि नेपाल, त्यसमाथि हाम्रो ज्वालामुखी कृषि प्रधानको एकदमै सम्भावना बोकेको ठाउँ र जे जति जानिएको छ हामीले अहिलेसम्म बाबुबाजेहरूले गर्दै आउनुभएको कृषि गर्दै आएका छौँ, धान खेती, कोदो खेती, मकै खेती। तर वास्तवमा कृषिमा कृषि प्रधान देश भन्दै गर्दा हाम्रो देशले, हाम्रो यो जुन गाउँपालिकाले कृषि के हो भन्ने कुरो जनतामाझ पुर्याउन नसकेको रहेछ। तर माटो सबैभन्दा पहिलो हाम्रो पहिलो कार्यकालमा माटो परीक्षण गर्छौँ, कुन माटोमा कुन कृषि बाली हुन्छ भनेर, अनि त्यही अनुसारको बिउ वितरण गरेर हामी अगाडि बढ्छौँ।
तपाईँको घोषणापत्रमा उल्लेखित भए अनुसार काम गर्नुभएको छ?
एकदम अहिलेसम्म कुनै
के के कुरा चाहिँ घोषणापत्रमा उल्लेखित थिए? कुनै 4-5 वटा बुँदा भनिदिनु।
सबैभन्दा पहिला त तपाईँको घोषणापत्रको मेरो पहिलो नम्बरमा थियो, वडा अध्यक्ष जनप्रतिनिधि भइकन म जनताको शासक होइन सेवक बनेर काम गर्छु भन्ने थियो। त्यो अब तपाईँले मलाई भन्दा पनि जनता कुनै मेरो वडाको जनतालाई सोध्नुभयो भने थाहा हुन्छ। दोस्रो कुरो, वडा अध्यक्ष भइसकेपछि आफ्ना अफिसियली कामकाज बाहेक, बिदाका दिन बाहेक 10-5 को ड्युटी चाहिँ अफिसमा वडा कार्यालयमा बसेर जनतालाई सेवा दिनुपर्छ भन्ने थियो। त्यो पनि मैले अहिलेसम्म पुरा गरिरहेको छु र गर्छु पनि। र अर्को कुरा जुन बजेटको विषयमा सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने घोषणापत्रमा ठुलो कुरा हामी चाहिँ लिँदैनौँ, तर जनताले तपाईँहरू जस्तो पत्रकारले चाहिँ सबैभन्दा ठुलो विषय आर्थिकलाई लिन्छ। आर्थिक अनियमितता भयो भने सबैभन्दा ठुलो समस्या हो। र म चाहिँ के भन्छु भने हामी आफैले हाम्रै हातले लेखेको बजेट, हाम्रो वडा समितिले चाहिँ सर्वसम्मत लेखेको बजेट चाहिँ कुनै लापरवाही नहोस्, होइन, भोलि यहाँभन्दा पहिलाका कुराहरूमा के के भयो कसो भएपट्टि हामी जाँदैनौँ र अहिलेको स्थितिको यो बजेट चाहिँ हामी लापरवाही गर्दैनौँ। जुन ठाउँमा चाहिने हो त्यो ठाउँमा हामी जति चाहिने हो हामी चाहिँ प्राविधिक टोली लगाएर नै इस्टिमेट निकालेर त्यो अनुसारको काम गर्नुपर्छ भन्ने मैले भनेका छु र समितिहरू बन्ने क्रममा छन्। समितिलाई अर्को कुरो हामी के गर्छौँ भने यसको लागि अहिलेसम्म यहाँभन्दा पहिला यो चाहिँ भएको थिएन होला। हामी चाहिँ अब उपभोक्ता समिति गर्दैछौँ, आधी जति भयो, अब हामी आधी जति बाँकी छ र त्यो समिति सबै गराएर भ्याएपछि समितिको अध्यक्ष र कोषाध्यक्ष र सचिवलाई हामी एउटा तालिम दिन्छौँ कामको विषयमा, प्राविधिक टोली राख्छौँ र यहाँ गाउँपालिकाको चाहिँ विज्ञ टोलीहरू राखेर चाहिँ हामी तालिम दिन्छौँ र काम गर्ने विषयमा उहाँहरूलाई जानकारी गराउँछौँ। र भोलि हामीले घोषणापत्रमा भए बमोजिम जति काम हुनुपर्ने हो त्यति काम गर्नुपर्छ भनेर पनि घोषणापत्रमा थियो र उहाँहरूलाई राख्छौँ र त्यो अनुसार पनि काम भएन भने म सदाबार उहाँहरूको काममा निगरानी गर्नेछु र निगरानी गर्दा गर्दा पनि भएन भने काम गरे भन्दा 1 रुपियाँ बढी पनि पैसा हामी भुक्तानी दिनेवाला छैनौँ, सिफारिस दिने छैन म वडाबाट।
तपाईँ वडा अध्यक्ष भएर वडा अध्यक्षको कुर्सीमा बसिरहँदा फेरि जनताको काम गर्न के कस्तो चुनौतीहरू आइलाग्दो रहेछन्?
वडा अध्यक्षको कुर्सीमा बसेर काम गर्ने हो भने चाहिँ धेरै चुनौती छ। कुर्सीमा बसेरै मात्रै काम गर्ने हो भने चाहिँ, तर कुर्सीभन्दा बाहिर बसेर बाँकी भएका 10-4 ड्युटीभन्दा बाहेक अरू टाइम पनि मेरो जनताकै लागि हो भनेर काम गर्न हिँड्ने हो भने त्यति धेरै चुनौती देखिँदैन। हामीसँग स्रोत र साधन कम छ, तर हुँदै गर्दा पनि जनताको इच्छा र आकाङ्क्षा पुरा गर्नलाई गाह्रो छैन।
चुनौती चाहिँ कस्तो कस्तो खाले आउँदो रहेछन्? विशेष गरी
सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ तपाईँको जनतालाई एकैचोटि चाहिएको छ। छलफल गर्न भनेर टोल टोलमा जाँदाखेरि झन्डै 500वटा बजेट टिपाइयो, सबैले टिपाएको बजेट हेर्दा 500वटा भयो। 500वटामा 1 लाखदेखि 20 लाखसम्मको बजेट छन्, त्यो भनेको धेरै करोड हो कि। तर हामीसँग जम्मा वडाले खर्च गर्न पाउने बजेट भनेको 55 लाख थियो र गाउँपालिका मार्फतबाट 62 लाख, 1 करोड 17 लाख हाम्रो वडामा काम हुँदैछ। त्यो 1 करोड 17 लाख जम्मा पैसा छ, जनताको माग धेरै करोड छ, तर त्यो सबै एकैचोटि सबै ठाउँमा चाहिँ 1 करोड 17 लाखलाई चाहिँ 100वटा बजेट बनाएर लाख लाखको बनाउँदाखेरि त्यो कनिका छराई हुन्छ, काम देखिँदो रहन्छ। र मैले चाहिँ के सोचेँ भने जुन अहिले जति छ सानो टोल समेटौँ र जति सकिन्छ बरु बिस्तारै जाउँ, योचोटि यो टोललाई, योचोटि अर्को टोललाई, 5 वर्षको कार्यकाल छ, बिस्तारै जाउँ भन्दै गर्दा मेरो जुन एउटा सोच त्यो थियो, तर जनता त्यसमा चाहिँ मलाई चुनौती भयो, तर जनताले त्यो बुझिदिनु भएको छैन होइन। अहिले चाहिँ यो हुलाक भन्ज्याङ र साँध भन्ज्याङमा मात्रै गऱ्यो, हाम्रोमा गरेन भन्नुभएको छ। म तपाईँहरूकै मिडिया मार्फत भन्छु, यो चुनौती तपाईँहरूको माझमा बसेर अहिले हुलाक भन्ज्याङ र साँध भन्ज्याङ भयो, अर्कोचोटि म कावल डाँडा हुँदै छापगाउँ हुँदै डाँडा गाउँ गर्नेछु र बिस्तारै बिस्तारै 5 वर्षभित्रमा यो सबै टोललाई राम्रो हुने गरी काम गर्छु भने चाहिँ सबैभन्दा ठुलो चुनौती यो छ। तर जनताहरूको माझमा म यो कुरा प्रश्न पार्न चाहन्छु।
पालिकाबाट वडामा आउने निरन्तर बजेट बाहेक अन्य बजेट केही ल्याउने पहल गर्नु भएको छ या सोचमा हुनुहुन्छ?
ल, अब यसको विषयमा तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। हामी जनप्रतिनिधि भएर पहिलो कार्यकाल सम्हाल्दै गर्दा लगभग जेठ महिनामा कार्यकाल 13 गते सम्हालियो। 13 गते सम्हालिसकेपछि हामी नयाँ, त्यति धेरै अनुभव पनि थिएन, स्वीकार्नुपर्छ, गल्ती धेरै हामीमा गल्ती गर्ने सोच त छैन, तर जानेको कुरा केही पनि थिएन। सिक्दै गर्दाखेरि जब हामी कार्यकाल सुरु गऱ्यौँ, सुरु गर्ने बित्तिकै सङ्घ र प्रदेशको चाहिँ आर्थिक वर्ष सुरु भयो र उहाँहरूले पठाउनु पर्ने बजेटहरू प्रत्येक ठाउँ ठाउँमा पठाइसक्नु भएको रहेछ र प्रदेशको केही बाँकी थियो। प्रदेशमा हामी प्रपोजल मैले धेरै पेस गरेको छु, पेस गरे अनुसार अलिअलि अपेक्षा अनुसार केही आउँछ कि भन्ने आश थियो, तर 1 रुपियाँ बजेट पनि आएन। र यसको कारण तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँको हाम्रो गाउँपालिकाको पनि 6 नम्बर, यो त हाम्रो सदरमुकाम हो, गाउँपालिका यही ठाउँमा अवस्थित छ, सबैभन्दा सुगम। अरू अरू वडाहरूमा 2-4 करोड पैसा गएको छ, कुनै वडामा, कुनै वडामा 1 करोडभन्दा बढी प्रायमा गएको छ, तर हाम्रो वडामा प्रदेशबाट आएको बजेट भने एउटा यो ब्लाक भन्ज्याङमा एउटा 10 लाखको बजेट आहा, अरू कुनै बजेट पनि आउन सकेन। नआउनुको विविध कारणहरू छन्, राजनीतिक कारणहरू छन्, त्यो सबै कुराहरू तपाईँहरूको मिडियामा खुलाउन मैले चाहेन। अब आउने वर्षहरूमा होइन, सोचे जस्तो भयो भने धेरै ल्याउने भन्ने हाम्रो सोच छ र अहिलेसम्म अहिले गए वर्ष चाहिँ आउन सकेन।
समन्वय गरेर सकेसम्म धेरै बजेट ल्याउनुहुन्छ।
यसमा म एकदमै दुखी छु। किन भन्नु होला भने तपाईँहरूकै मिडिया मार्फत म यो हाम्रो 6 नम्बर ज्वालामुखी 6 को जनतालाई के भन्न चाहन्छु भने प्रत्येक वडामा हाम्रो ज्वालामुखीभन्दा बाहिर जहाँ केन्द्रीय नेताहरू हुनुहुन्छ उहाँहरूको बजेटमा जुनसुकै पार्टीको पनि एमाले, माओवादी, काङ्ग्रेस, राप्रपाको ठुल्ठुला नेताहरू हुनुहुन्छ, उहाँहरूको एउटा वडामा 2 करोड, 3 करोड, 4 करोडसम्म बजेट छ। हाम्रो यही ठाउँमा पनि तपाईँको हिजोको अहिलेको चाहिँ निवर्तमान बालवाला सांसद, केन्द्रीय सांसद खेमबहादुर लोनी यहीँ तल हाम्रो 7 नम्बर हो, हामी साबिकको एउटै गाविस हौँ। त्यति हुँदै गर्दा नै उहाँको कार्यकालमा हामीले 1 रुपियाँ बजेट नै पाउन सकेनौँ। उहाँले हरेक कुराहरू गर्नु हुँदाखेरि 7 नम्बर मात्रै लाने, यहाँ ल्याउँदै नल्याउने। तपाईँको अहिलेको यो हालत हेर्दै जाने हो भने अहिले बाटो कहाँ कहाँ पिच भइसक्यो। यो हाम्रो जुन पाल्पादेखि यो बुङ्गडघाट सडक खण्ड पहिल्यै पिच हुनुपर्ने, पिच हुन सकेन। यसमा विविध कारण छन्। अब यो हाम्रो कार्यकालमा हाम्रो वडा हाम्रो पालिकाले धान्ने कुरो त होइन, तर सोचे जस्तो राजनीति हुँदै राजनीतिमा चाहिँ परिवर्तन हुँदै गएर हाम्रो कुरा पनि सुन्ने ठाउँमा कोही पुग्नु भयो भने यो हामी पुरा गरेछौँ।
तपाईँले कार्यभार सम्हाल्दै गर्दाको ज्वालामुखी 6 र तपाईँको कार्यकाल सकिँदै गर्दाको ज्वालामुखी 6मा आम वडावासीहरूले के के परिवर्तन देख्न पाउँछन्?
तपाईँले सोध्नुभएको यो प्रश्नमा म के जवाफ दिन चाहन्छु भने बोल्नुभन्दा गर्नु ठुलो कुरा हो, होइन। परिवर्तन त हामी ल्याउँछौँ नै, यो ढुक्क हुनुहोस्। तर अहिले नै म यो गर्छु ऊ गर्छु भनेर भोलि बोलेर मात्रै भएन।
गर्ने कुराहरूमा जे भए नि जनताले देखिने खालका म थोरै जति सक्छ मेरो हाम्रो यो जुन वडामा आएको बजेटले जति सक्छ त्यो बजेटमा देखिने काम गर्छौँ। 5 वर्ष छ, 5 वर्षको नै मैले 1 वर्षको होइन, मैले 5 वर्षकै सोच बनाएर चाहिँ म बजेटिङ गर्ने काम गर्छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसक्यौँ। मैले सोध्न बिर्सेको र हजुरलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
अब तपाईँहरूको माझमा म अन्त्यमा के भन्न चाहन्छु भने ज्वालामुखी 6 को आम जनतामाझ हामीले गर्ने कामहरू एकदमै पारदर्शी हिसाबले, हरेक जनताले थाहा हुने हिसाबले, अहिलेको जमाना फेसबुक सामाजिक सञ्जालमा पनि जुनसुकै निर्णय गर्दा पनि जुनसुकै काम गर्दा पनि हामी फेसबुक मार्फत जनतासँग राय सल्लाह लिएर गर्छौँ, पहिलो कुरो। दोस्रो कुरो अहिले हामीले गर्न लागेको एउटा काम प्रदेश मातहतको एउटा बजेट हाम्रो गाउँपालिकाकै टिम मार्फत चाहिँ प्रदेश धाउँदा धाउँदा एउटा हुलाक भन्ज्याङ बुङ्गोटघाट सडक खण्डमा 1 करोड पैसा चाहिँ बाटो मर्मतको लागि भनेर पर्यो, 1 करोड। अब यो यसपालिको आर्थिक वर्षमा अहिले परेको नयाँ बजेट हो। त्यो बजेटलाई चाहिँ अब यहाँभन्दा पहिलाका वर्षहरूमा पनि 50 लाख, 55 लाख, 60 लाख, 1 करोड कति कति पर्थे। पर्दै गएका बजेटहरू आफ्नो तरिकाले त्यही अलिअलि चाहिँ ग्राभेल गर्ने, अब 1 करोड भन्यो लामो ठाउँ छ कति नै हुन्छ र भनेर त्यही अनुसार काम भयो र बर्खा आएपछि त्यो बाटो बिग्रियो। तर अहिले चाहिँ मैले 7 नम्बरको वडा अध्यक्षज्यू र हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई राखेर सल्लाह गरेर हामीसँग 1 करोड बजेट छ, गाउँपालिकाले केही थप्न सकिन्छ भने 1 किलोमिटर सुरुबाट 1 किलोमिटर बाटो पिच गर्ने सोच बनाऊ, हरेक वर्ष 1 किलोमिटर गर्दै जाँदा 5 वर्षमा त 5-7 किलोमिटर हुन्छ भनेर सल्लाह गर्दा उहाँहरू मान्नुभयो, पोजिटिभ हुनुभयो र हामी यसपालि हाम्रै कार्यकालबाट पाल्पाबाट सात भन्ज्याङ त यसै हाम्रो प्रदेशको बजेटले पहिल्यै पिच हुने अहिले काम सुरु हुँदैछ र हामी हुलाक भन्ज्याङबाट 1 किलोमिटरको दरले यसपालिबाट बाटो पिच गर्दैछौँ।
हुन्छ सर, हजुरको व्यस्त समयको बावजुद पनि हामीसँग रहेर यति धेरै विकास निर्माणको विषयमा कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि यो मौका दिनुभयो, जनतामाझ मैले यति धेरै कुरा राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि विशेष धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष किशोर सेडाईं। आजको कार्यक्रममा हामीले ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 मा भएको विकास निर्माणको गतिविधिमा कुराकानी गरिसकेका छौँ। यतिन्जेलसम्म हाम्रो कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सम्पूर्णमा धन्यवाद। आगामी साता अर्को अतिथिको साथमा उपस्थिति हुने बाचा गर्दै म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।